शासन र प्रशासन, यी दुई शब्द हामी कति सुन्छौं हैन? समाचारमा, कुराकानीमा, जताततै। अनि प्राय हामी यिनीहरूलाई एउटै अर्थमा प्रयोग गरिरहेका हुन्छौं। तर के यिनीहरू साँच्चै एउटै हुन् त? आज हामी यही भ्रमलाई चिर्दै कुनै पनि देशको सफलताका लागि यी दुई किन फरक छन् र किन उत्तिकै महत्त्वपूर्ण छन् भन्ने बारेमा कुरा गर्नेछौं।
हो, धेरैलाई यस्तै लाग्छ, सुन्दा उस्तै उस्तै जो लाग्छ, तर साँच्चै भन्नुपर्दा यिनीहरूबीच आकाश जमिनको फरक छ। ल, आज यही फरकलाई अलिक गहिराईमा गएर बुझौँ न त।
ल, अब यिनीहरूको फरक के हो भनेर जान्नुभन्दा पहिले यी दुईको खास अर्थ के हो त्यहाँबाटै सुरु गरौँ है त।
शासन भनेको भनौँ न एउटा बिग पिक्चर हो। देशलाई कहाँ लैजाने, के हासिल गर्ने हो, यस्तै ठूला ठूला लक्ष्य र दृष्टिकोण तय गर्ने काम नै शासन हो। यो एउटा रणनीतिक तह हो जसले देशको दिशा नै निर्धारण गर्छ।
अब शासनले त ठूलो चित्र बनायो हैन? हो, त्यही चित्रमा रङ भर्ने काम चाहिँ प्रशासनले गर्छ। शासनले बनाएका नीति नियमलाई साँच्चीकै धरातलमा उतार्ने, काममा बदल्ने जुन व्यावहारिक प्रक्रिया छ नि, हो त्यो नै प्रशासन हो।
अब यिनीहरूको भिन्नतालाई अझै सरल तरिकाले बुझ्न मन छ भने दुईवटा प्रश्न मात्रै सोधे पुग्छ, के गर्ने र कसरी गर्ने।
हेर्नुहोस् कति सरल छ। शासनले के गर्ने भन्ने प्रश्नको जवाफ दिन्छ, जस्तै देशबाट गरिबी हटाउने, यो एउटा लक्ष्य भयो। अनि प्रशासनले चाहिँ ल त्यो काम अब कसरी गर्ने त भनेर सोध्छ। गरिबी हटाउनलाई कस्ता कार्यक्रम ल्याउने, विद्यालयहरूमा सुधार कसरी गर्ने, हो यो सबै कसरीको जवाफ प्रशासनले खोज्छ।
यो तालिकामा हेर्दा त झनै छर्लङ्ग हुन्छ। खास गरी दुईवटा कुरामा ध्यान दिउँ है। पहिलो, शासनको प्रकृति। यो राजनीतिक हुन्छ। सरकार, संसद, मन्त्री परिषद यिनीहरूले ठूला ठूला नीतिगत निर्णय लिन्छन्। तर प्रशासनको प्रकृति चाहिँ प्राविधिक हुन्छ। मन्त्रालय, विभागहरूले ती नीतिलाई कसरी लागू गर्ने भनेर प्राविधिक काम गर्छन्। अनि दोस्रो कुरा, शासनको दायरा एकदमै फराकिलो रणनीतिक हुन्छ भने प्रशासनको चाहिँ त्यही नीति कार्यान्वयन गर्नेमा मात्रै सीमित, यानि अपरेसनल हुन्छ।
ल, सिद्धान्तका कुरा त धेरै भए, अब एउटा वास्तविक उदाहरण नै हेरौँ न, जसले गर्दा यो कुरा दिमागमा ट्याट्टै बस्छ।
ल, निशुल्क शिक्षाको नीतिलाई नै हेरौँ। जब सरकारले निर्णय गर्छ कि अबदेखि सबै नागरिकका लागि शिक्षा निशुल्क हो, यो राजनीतिक निर्णय नै शासन हो। तर यति भनेर मात्रै त भएन नि, हैन? अब त्यो निर्णयलाई सफल बनाउनु पर्यो। त्यसका लागि विद्यालय चलाउने, शिक्षक नियुक्ति गर्ने, किताब कापी बाँड्ने, यी सबै व्यावहारिक काम कसले गर्छ त? हो, त्यो सबै प्रशासनको जिम्मा हो। अनि यहाँनिर एउटा महत्त्वपूर्ण कुरा के छ भने जतिसुकै राम्रो नीति भए पनि प्रशासन कमजोर भयो भने त्यो नीति कागजमै सीमित हुन सक्छ।
त्यसो भए यति धेरै फरक हुँदाहुँदै पनि निष्कर्ष के त? के यिनीहरू अलग अलग कुरा हुन्? होइन, यिनीहरू प्रतिस्पर्धी होइनन्, बरु एउटै सिक्काका दुई पाटा जस्तै हुन्। एक बिना अर्कोको अस्तित्व नै छैन।
अझै सरल भाषामा भन्दा शासनले बाटो देखाउने काम गर्छ अनि प्रशासन त्यही बाटोमा हिँड्छ। भनौँ न, एउटाले सपना देख्छ अनि अर्कोले त्यो सपनालाई साकार पार्छ।
त्यसैले त भनिन्छ नि, शासन भएन भने प्रशासन दिशाहीन हुन्छ, कता जाने के गर्ने थाहै हुँदैन। अनि प्रशासन भएन भने शासन त केवल कागजको खोस्टोमा सीमित हुन्छ। एउटाले भिजन दिन्छ, अर्कोले त्यो भिजनलाई जीवन।
तर अब एउटा महत्त्वपूर्ण प्रश्नमा आएर टुङ्ग्याउँ। ल मानौ शासनले एकदमै राम्रो, एकदमै उत्कृष्ट नीति बनायो, तर पनि त्यो नीति लागू गर्ने बेलामा, मतलब प्रशासनको तहमा कुन चाहिँ एउटा सबैभन्दा ठूलो कारण होला जसले त्यसलाई असफल बनाइदिन सक्छ? नीतिलाई कागजबाट व्यवहारमा उतार्दा आउने सबैभन्दा ठूलो चुनौती के होला, यसबारे एकपटक सोच्नुहोला।